2062 साल यो समाज बन्यो, 2062 साल यो समाज बन्यो। दुखी गरिब अपाङ्गलाई सहयोग गरौँ भन्यो। जन्म थलो अछाम हो, कर्म थलो बाँके। जन्म थलो अछाम हो, कर्म थलो बाँके। सेवा गर्ने समाजलाई सधैँ बचाइराखे। सेवा गर्ने समाजलाई सधैँ बचाइराखे। हामी सबले निर्माण गर्यौँ अछामीको घर। हामी सबले निर्माण गर्यौँ अछामीको घर। आउँदो साल खाने छौँ है त्यसै घरमा दर। आउँदो सालमा खाने छौँ है त्यसै घरमा दर। शुल्क दर खान दिन्छन् अछामी समाज। निशुल्क दर खान दिन्छन् अछामी समाज। यत्तिकैमा बिदा हुन्छु दिदी बहिनी माझ। यत्तिकैमा बिदा हुन्छु दिदी बहिनी माझ। स्वागतम स्वागतम गर्दछौँ यहाँ उपस्थिति पाहुनाहरूलाई।
दर्शक महानुभावहरू, यति बेला भने हामी बाँके जिल्ला नेपालगञ्जमा छौँ। अछामी समाज सेवा बाँकेले आयोजना गरेको तिज विशेष दर खाने कार्यक्रमका केही झलकहरू देखाउँदैछौँ, हेर्न भने नभुल्नुहोला। र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, हजुरहरूले कमेन्टमा पनि लेख्नुहोला।
मैले भनिराख्नु नपर्ला, ताली बजिराखोस्।
यसपछि अछामी समाज बाँकेकी महिला संयोजक सरस्वती बुढा, विशिष्ट अतिथि आशा साई, विशिष्ट अतिथि तथा अछामी समाज सेवाका अध्यक्ष पुष्करबहादुर खड्का लगायत प्रमुख अतिथिमा रहनुभएको छ अछामीकी चेली नेत्रा बोगटीद्वारा पानसमा बत्ती बालेर दिए प्रज्वलन गरी तिज मिलन कार्यक्रमको उद्घाटन गरिएको छ।
त्यो हामी त्यसलाई अगाडि बढाउँदै गइरहेका छौँ या त्यसलाई हामी निरुत्साहित गर्दै हाम्रो मौलिकता हामी लोप हुनेतिर धकेलिरहेका छौँ भन्ने कुरा।
आहा, कति राम्रो सारीहरू लगाएर बहिनीहरू कता हो नि बहिनी?
अछामी समाज सेवा बाँकेले आज तिज मिलन कार्यक्रम राखेको छ। हामी यहाँ उहाँहरूको निम्तोलाई सहज रूपले स्वीकार गरेर आज हामी तिजको दर खान आएका छौँ। अछामी समाज सेवाको दर प्रोग्राममा छौँ यति बेला।
हामीभन्दा टाढा रहेको दिदीबहिनीलाई कसरी सम्झिन चाहनुहुन्छ त, के भन्दै?
सबैजनालाई जहाँ हुनुहुन्छ हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। सबै ठाउँमा रहनुभएका हाम्रा हिन्दू नारीहरू, महिला दिदीबहिनीहरू आफ्नो ठाउँमा आफूसँग जे छ त्यसैमा रमाउनु होला, खुसी हुनुहोला भन्न चाहन्छु।
यो वर्ष भेट नभए पनि हामी अर्कोचोटि पक्कै पनि।
योचोटि भेट नभएका महिला दिदीबहिनीहरू, विशेष गरेर अछामी दिदीबहिनीलाई अर्कोचोटि पनि फेरि यो तिज मिलन कार्यक्रम प्रत्येक साल अछामी समाज सेवाले राखेको हुन्छ। अर्को साल फेरि पनि भेट होला भन्ने अपेक्षाका साथ हामी बिदा हुन्छौँ।
Thank you बहिनी। रूपाली धामी हुनुहुन्छ उहाँ हाम्रो अछामी समाजको। ल, thank you, thank you, thank you, thank you.
उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हिमालय पुत्री पार्वतीको चाहिँ विवाह भगवान विष्णुसँग हुने कुरा उहाँले थाहा पाइसकेपछि उहाँलाई आफूलाई मन परेको वर चाहिँ शिवसँग विवाह गर्ने उहाँको इच्छा हुँदाहुँदै उहाँको परिवारबाट चाहिँ भगवान विष्णुसँग विवाह गरिदिने जुन चाहिँ प्रस्ताव आयो उहाँलाई चाहिँ मन परेन। मन नपरिसकेपछि त्यो कुरा उहाँले आफ्नो बुवा वा घर परिवारमा प्रश्न रूपमा राख्न सक्नु भएन। तसर्थ उहाँले एकदम निराश भएको अवस्थामा उहाँले आफ्नो ती कुराहरूलाई मैले भगवान् शिवसँग विवाह गर्ने चाहिँ इच्छा छ, मेरो चाहना छ, तर भगवान् विष्णुसँग मेरो घर परिवारले विवाह गरिदिन खोज्नु भएको छ भन्ने कुरा आफ्नो साथीभाइसँग सेयर गर्नुभयो। र यसरी सेयर गरिसकेपछि यदि तिमीलाई यो चित्त बुझ्दैन भने अब हामीले चाहिँ के भने एउटा एउटा घनघोर जङ्गलको उसमा छेउमा लगेर नदी किनारमा लुकाएर राख्छौँ भन्ने चाहिँ उहाँहरूले योजना बनाउनु भयो। त्यसै योजना अनुसार हरिता आलिका भन्ने चाहिँ जुन चाहिँ शब्द प्रयोग भएको छ, हरिता भन्ने बित्तिकै उहाँहरूको चाहिँ जुन हरण वा हरेन भन्ने हो र त्यसै आलिका भनेको उसको सखीहरू, साथीहरूले हरण गरेर उसलाई नदी किनारमा लगेर तपस्या गर्ने जुन योजना बनाइदिनु भयो, त्यसै सन्दर्भबाट नै यो हरितालिका तिजको चाहिँ प्रचलन भएको छ। यसले सन्देश दिन खोजेको के हो भने जब पार्वतीले सङ्कल्प नगरेको भए, त्यत्रो त्याग तपस्या गरेर उहाँले निष्ठापूर्वक चाहिँ आराधना नगरेको भए भगवान् शिवलाई उहाँले पतिको रूपमा पाउनुहुन्थेन। त्यसैले अर्को प्रसङ्ग पनि के रहेको छ भन्दाखेरि भगवान् श्रीकृष्ण जन्मिसकेपछि उहाँको नवारानको दिन चाहिँ 11औं दिनमा नवारण हुने, त्यो दिनमा सम्पूर्ण गोकुलमा सम्पूर्ण गोपिनीहरू चाहिँ जम्मा भएर भगवान् कृष्णको नाम राख्ने नवारण भएको हुनाले त्यही खुसियालीको पलमा पनि नाचगान भयो र त्यो अनुसार चाहिँ तिज चाहिँ अगाडि बढ्दै गएको छ भन्ने पनि प्रसङ्ग चाहिँ रहेको छ।
दर्शक महानुभावहरू, हामीले अछामी समाज सेवा बाँकेले आयोजना गरेको तिज विशेष दर खाने कार्यक्रमका केही झलकहरू टाइम टाइममा देखाइ नै राख्नेछु। हेर्नुहोस् त, दिदीबहिनीहरू खाना खाँदै हुनुहुन्छ अहिले। तर हजुरहरू भने कहाँदेखि हेर्नुहुन्छ? लाइक, कमेन्ट, सेयर गर्न नभुलिनुहोला।
सबैलाई नमस्कार। आज अछामी सेवा समाजद्वारा आयोजना गरिएको तिज मिलन कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र यहाँ आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत हाम्रो यस हलभित्र प्रवेश गरेर बस्नुभएका सम्पूर्ण व्यक्तित्व, दिदीबहिनी र सम्पूर्ण दाजुभाइहरूलाई पुनः नमस्कार गर्न चाहन्छु। म आशा साई, म नेपालगञ्ज उपमहानगरपालिकामा कार्यरत छु। र अर्को एउटा कुरा, हामी परापूर्वकालदेखि नै यो तिजलाई एउटा हामीले घरभित्र सहेर बसेको हिंसालाई उजागर गर्ने दिन पनि हो। र परापूर्वकालदेखि नै हामीले सुन्दै आएका छौँ, मलाई घरमा यस्तो भयो, मलाई घरमा उस्तो भयो भनेर गीत गाउँदै हामी जुन आइरहेका छौँ र त्यो दिनलाई सम्झिँदै हामी आज पनि त्यही कुराहरू गर्छौँ र गर्नु पनि पर्छ। अहिले भर्खर हामीले कहाली लाग्दो घटनाहरू सुनेका छौँ। समय परिवर्तन भएको छ, घटना पनि परिवर्तन भएको छ, झन् जघन्य अपराधहरू भएको छ। यहाँहरूले सामाजिक सञ्जालबाट भर्खरै सुन्नुभयो, एउटा हाम्रो नेपाली चेलीलाई अमेरिकामा कसरी उहाँको अहिलेसम्म लास पनि पत्ता लागेको छैन। त्यो एउटा घरेलु हिंसाको उपज हो र त्यही घरेलु हिंसालाई हामीले सुनाउँदै यो तिज पर्वलाई मनाउने गरेका छौँ र आफ्ना मनका कुराहरू सेयर गर्ने गरेका छौँ र खुसी हुने पनि गरेका छौँ, सुख पनि बाँड्ने गरेका छौँ। र मलाई लाग्छ अहिले पनि हामी गीतका माध्यमबाट मात्रै होइन, रियलमा पनि आफ्ना घटनाहरू सुनाउँ, बाँडौँ, भनौँ र हामी कुनै जोखिमबाट बच्न पनि सक्छौँ।
तिजमा रमाउँदै हुनुहुन्छ हाम्रो महिला दिदीबहिनीहरू। अनि हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला।
अछामी सेवा समाज नेपालगञ्ज बाँकेको तिज कार्यक्रम 2081 मा पाल्नुहुने सम्पूर्ण दिदी बहिनी, आमा, छोरी, विभिन्न चेलीबेटीहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु कि हाम्रो आमन्त्रणलाई स्वीकार गरी पालिदिनु भएकोमा म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतका दिनहरूमा अछामी सेवा समाजले दिदीबहिनीहरूबाटै पैसा उठाएर अछामी सेवा समाजले कार्यक्रम गरिराखेको थियो भने यो अलिकता असुहाउँदो किसिमको परिस्थिति देखिएको थियो। किनभने दिदीबहिनीबाट पैसा उठाउने र अछामी सेवा समाजको नाम हुने प्रचलनलाई त्यो गत वर्ष हामीलाई बडा नरमाइलो लागेको थियो र केही आवाजहरू पनि आएको थियो। त्यो कारणले हामीले आगामी दिनमा हामी पुरुष दाजुभाइहरूले जसरी पनि हामी तपाईँहरूलाई व्यवस्था गर्छौँ, आफ्ना छोरीबेटी दिदीबहिनीहरूलाई यस्तो तिज तिहारमा हामीले पैसा नलिएर हामीले निःशुल्क रूपमा हामीले भोजन ग्रहण गराउनु पर्दछ भन्ने मान्यता अनुरूप तपाईँहरू आइदिनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
भन्ने बित्तिकै चाहिँ आफ्नो मन चाहिँ पुलकित भएर कि त्यो जहाँसुकै अछामी किन नहोस्, देख्दा भेटघाट हुँदा हामी एकअर्काप्रति परिचित नभए तापनि अछाम भन्ने बित्तिकै चाहिँ एक किसिमको लगाव हुने रहेछ, त्यो जहाँसुकैको होस्। अब यो समाजमा म अब बालपनदेखि नै विभिन्न कुराहरूलाई चाहिँ अवलोकन गर्दै आएको।
हाम्रो प्रमुख अतिथिजीले बोलिसकेपछि फेरि डान्स सुरु भएको छ। दर्शक महानुभावहरू, यति बेला हामी नेपालगञ्ज बाँकेमा छौँ। अछामी समाज सेवा बाँकेले आयोजना गरेको तिज विशेष कार्यक्रममा रमाइलो हेरिसक्नु भएको छ। तर हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुलिनुहोला। अनि हाम्रो अछामतिर खेलिने देउडा खेल पनि हाम्रो दिदीबहिनीले देखाइसक्नु भएको छ हजुरको माझ। तर हजुरहरू भने कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। अनि अर्को कुरा, यो सालमा भेट नभए पनि हामी अर्को साल पक्कै पनि भेट्नेछौँ।